Audio Jungle.
शारीरिक सम्बन्धको भिडियोको साहारामा ब्ल्याकमेलिङ गर्ने युवक सुर्खेतमा पक्राउ भन्ने शीर्षकमा खबर छ। फेसबुकमा कुराकानी गरेको आधारमा करिब 9 महिना अघि दैलेखका एक युवकले पूर्वी नेपालकी एक युवतीसँग प्रेम सम्बन्ध कायम गरे। सुर्खेतको पिपरा बस्दै आएका दैलेखका जीवन शाही आफ्नो डिभाइसबाट विभिन्न फेसबुक अकाउन्ट बनाएर चलाउँथे। उनले आफ्ना विभिन्न फेसबुक आइडीको प्रयोग गर्ने क्रममा एउटा आइडीबाट पूर्वी नेपालकी एकजना युवतीसँग च्याटमा कुरा गरेर प्रेममा पर्न सफल भए। उनले प्रेम सम्बन्ध मात्र कायम गरेनन्, जोडिएको प्रेम सम्बन्ध र फेसबुक अकाउन्टको दुरुपयोग गरेर ती युवतीबाट रुपैयाँ लिने कार्य गरे। उनले बिस्तारै युवतीबाट नगद र अन्य गरी करिब 3 लाख बराबर लिए। जीवनले केही महिना अघि जोडिएको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने आश्वासनमा युवतीलाई सुर्खेत बोलाएका थिए। सुर्खेतको एक होटलमा ती युवतीलाई लिएर गएका उनले दुईजना बीच भएको यौन सम्बन्धको भिडियो बनाए। त्यसपछि विभिन्न कारण देखाउँदै उनले पूर्वी नेपालकी ती युवतीसँग विवाह गर्न नसक्ने भनेर बताए। केटीले अर्को ठाउँमा विवाह गरिन्। त्यसअघि प्रेम सम्बन्धमा हुँदा बनाइएको उक्त भिडियो सार्वजनिक गरिदिने भनेर धम्क्याउँदै उनले युवतीबाट समय समयमा रुपैयाँ असुलिरहे। विगतमा केटीसँग केही सम्बन्ध थियो, त्यसैका आधारमा ब्ल्याकमेलिङ गर्दै युवतीसँग केही पैसा लिने गरेको रहेछ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक एसपी उमाप्रसाद चतुर्वेदीले भने, उनले केटीसँग थप पैसा माग्दा केटीले छैन भनेपछि उसले यसको श्रीमानको च्याटमा भिडियो पठाइदियो। युवतीका अनुसार जीवनले उनीसँग पछिल्लो समय थप 2 लाख रुपियाँ मागेका थिए। उनका अनुसार आफूसँग नभएका कारण आफूले रकम दिन नसक्ने बताएपछि जीवनले श्रीमानको फेसबुक च्याटमा शारीरिक सम्बन्ध राखेको भिडियो पठाइदिएका थिए। ती युवतीको श्रीमानको फेसबुक च्याटमा भिडियो पुगेको केही दिनमै पीडित युवतीले सुर्खेत आएर न्याय माग्दै प्रहरीमा उजुरी दिएकी थिइन्। सोही दिनको भोलिपल्ट नै प्रहरीले जीवनलाई पक्राउ गरेर अनुसन्धानका लागि हिरासतमा राखेको छ। युवती भने आफूलाई उचित न्यायसहित क्षतिपूर्तिको माग गर्दै प्रहरी समक्ष उजुरी दिएकी छन्। सुर्खेत प्रहरीले सार्वजनिक मुद्दा चलाएर पीडक जीवनको अनुसन्धान गरिरहेको छ। यसरी सामाजिक सञ्जाल फेसबुकको दुरुपयोग गरेर युवतीलाई समस्यामा पारेका जीवनलाई जिल्ला प्रहरी कार्यालय सुर्खेतले सार्वजनिक ऐन अन्तर्गत मुद्दा दर्ता गरेर अनुसन्धान गरिरहेको छ। विद्युतीय ऐन अन्तर्गत मुद्दा चलाउनका लागि महानगरीय प्रहरी परिसर काठमाडौँबाट नै निवेदन दिनुपर्ने भन्दै सुर्खेत प्रहरीले सार्वजनिक मुद्दा चलाएको छ। उसले आफ्नो नामबाट भन्दा अर्कै नामबाट फेसबुक खोलेर गाली गलौज तथा धम्की दिने गरेको छ। प्रहरी उपरीक्षक चतुर्वेदीले भने, पीडितको जाहेरीका आधारमा केही विषय समावेश गरेर सार्वजनिक मुद्दा चलाइएको छ। पीडितले चाहेमा विद्युतीय अपराध सम्बन्धी मुद्दा चलाउन सकिन्छ। प्रहरीका अनुसार पीडित युवतीले पनि युवकले आफूसँग अहिलेसम्म लिएको रकम र बाँकी आफूसँग मागेको रकमको समेत क्षतिपूर्ति दिलाइदिन माग गरेकी छन्। उनले क्षतिपूर्ति तथा न्याय दिलाइदिएमा विद्युतीय अपराध सम्बन्धी मुद्दासम्म नजाने मनस्थितिमा रहेको प्रहरीको भनाइ छ। उनले आफूलाई भोलिका दिनमा आइपर्ने पारिवारिक समस्यालाई सोचेर त्यहाँसम्म जान नचाहेको हुन सक्ने प्रहरीको भनाइ छ। यता सार्वजनिक मुद्दा चलाएर अनुसन्धान भइरहेको भए पनि महानगरीय प्रहरी परिसरमा गएर पीडितले चाहेमा विद्युतीय अपराध सम्बन्धी मुद्दा चलाएर पनि अनुसन्धान गर्न सकिने सुर्खेतका एकजना कानुन व्यवसायी दुर्गा सापकोटाले बताए। स्पष्ट तरिकाले कानुनी बाटो अपनाउनका लागि त यो केसमा विद्युतीय अपराध सम्बन्धी मुद्दा नै चलाउनुपर्छ, कानुन व्यवसायी सापकोटाले भने। सार्वजनिक ऐन भनेको खुकुलो तथा फराकिलो ऐनका रूपमा लिइने हुँदा यसबाट प्राय सबै प्रकारको न्याय दिलाउन सकिन्छ। तर यो केसमा भने पीडित युवतीले चाहेमा यता सार्वजनिक मुद्दा चल्दै गर्दा उता काठमाडौँ गएर उजुरी दिएमा विद्युतीय ऐन अन्तर्गत मुद्दा चलाउन सकिन्छ।
Audio